होइन, 9 दिनमा 9 दिनमा फेरि दाजुभाइ छ नि, दाजुभाइमा पुरा भन्न मैले देखिसकेको सबभन्दा राम्रो मतलब जीवनमा जति यहाँ पत्थर हुन्छ नि, खैरानहरू त्यो सबैले 9 दिनमा एकजना त्यो दाजुभाइ मात्र होइन, सबैले गर्छ।
होइन, सिकेको सिप र ज्ञान लिएर जान्छ।
सन्चै छ यहाँनिर लड लड।
तर त्यस्तो गर्नु चाहिँ गर्नु नहुने है, त्यस्तो नाङ्गै राखेको त्यस्तो मैले कहीँ देखेको
सर आयो त्यो फुलहरूलाई। होइन, लुगा फुकाल्छ।
फुकाले पनि यस्तो नाङ्गै गरेर बिस्तारै फुकाल्छ नि
अब डाइरेक्ट हस्पिटलमा जान्छ होइन, घरमा लगाउने मान्छे लुगा त फुकाल्छ, त्यो कपाल लगाइदिन्छ।
जाउँ अब जाउँ, हामी यहाँ हेरिबस्नु।
पढेर त्यो मन्त्री आयो कि आएन,
पछि चाहिँ अलि
हो, त्यो राजपानी हो। ऊ त्यो टोपी लगाएको त अब फुल लगाएर गयो नि, उही हो राजपानी। ट्र्याकसुट लगाएको त्यही हो।
हनुमान महाराजको जय, सीतारामचन्द्र भगवानको जय, कुल देवताको जय, लक्ष्मी नारायण भगवानको जय, श्री पशुपतिनाथ शङ्कर भगवानको जय, सर्वपितृ देवताको जय। नमः पार्वती पतये। हर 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 महादेव। यसै आरतीको साथसाथै श्री पशुपतिनाथ सङ्गीत कला प्रतिष्ठानद्वारा आयोजित भक्ति तथा शास्त्रीय सङ्गीतको कार्यक्रम आजको लागि यहीँ विश्राम हुन गएको छ। जय शम्भु, जय शम्भु, जय शम्भु। फेरि पनि भगवान भोलेनाथको कृपा भएमा अर्को एकादशीमा हजुरहरू समक्ष उपस्थित हुने नै छौँ। आजको लागि बिदा चाहन्छौँ। जय शम्भु, बम शम्भु।
त्यो बालेन शाहको क्लोजअप मैले पाएको छुइनँ होइन, तपाईँले यसो अलिअलि खिच्नु है, त्यहाँ बसिरहेको छन् होइन। अघि त फोन बुझिएन फेरि भन्नु त। ऊ त्यो अलिकति क्लोजअप गर्नु न।
यहाँ दाजुभाइ काले चिन्दैन होला।
त्यो अघि दास मान्छे जागृति दिने बालेन शाहको दाइ हुन् कि भाइ हुन्, नाम यसो बुझ्नु पायो हुन्थ्यो।
म तपाईँ टाढाबाट हेर्दा झलक्क हेर्दा बल्केको हुन्थ्यो।
होइन, त्यसो त्यहाँ हेरौँ भने पनि होइन, त्यो मान्छेको जागृति दिने थियो नि बालेन शाहको दाइ हुन् कि भाइ हुन् होइन, उनको नाम पनि थाहा पाउनु पायो हुन्थ्यो है। त्यो गरौँ अनि अलिअलि केही इन्फर्मेसन त्यहाँबाट यसो लिएर सुन त। अनि यतापट्टि बसिरहेको छन् बालेन, उनको परिवार होइन, तिनको अलिअलि
ऊ त्यो निराले आएको हुँदैछ।
साथीहरू मोबाइल चोप्ने यार।
दृश्य हो। पशुपति आर्यघाटमा भइरहेको छ। दृश्य हो। बालेन शाहको परिवार पशुपतिनाथ पूर्वपट्टि रहेको बागमती किनारमा आर्यघाट भन्छ। त्यही आर्यघाटमा बादलको भइरहेको हो।